ओलीजीलाई किन नपक्रेको, लेखकजीलाई किन तपाईँको सम्म नाम आयो भन्ने चर्चा छ, महेश बस्नेतलाई किन नपक्रेको?
यो भाइले जे दम्म पालिरहेछ, यो भाइ चाहिँ नि यो घैलो चाहिँ नि फुट्छ नि, यो घैलो यसको भरिएको होइन।
बालेन शाहको घैलो भरिएको हो।
त्यो त अहिले पनि तपाईँले चुनाव गर्नु भने मन लाग्छ जमानत जोगाउँदैन बालेनले होइन। बालेनको र रविको पार्टीको चाहिँ तीव्र ओह्रालो यात्रा छ। मैले कुनै बेला मैले जिरो कुनै मैले जिरो सिट ल्याउँछ यसरी, मैले यसरी रवि र बालेनले जिरो सिट ल्याउँछन् भन्दाखेरि चाहिँ मेरो ठुलै ट्रोल बनाएका थिए होइन।
तपाईँले यसो भनिरहँदा राति राति लेखेको स्ट्याटस पढ्नु न तपाईँहरूका विषयमा। एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा।
अहिले पनि म भन्छु रवि बालेनको पार्टीले जिरै सिट ल्याउने हो, फेरि पनि ट्रोल गरेको होइन। र अब मलाई चाहिँ अब बालेनजीहरूले केपी ओलीलाई गिरफ्तार गर्ने के आधारमा गर्ने, गर नि त ल, हिम्मत भयो होइन।
कारवाहीको अपेक्षा गर्नु भएको छ। कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ।
अलिकति स्थापित राम्रा परिपक्व राजनीतिक चेत भएका जेनजी नेताहरूमध्ये कसैलाई हामीले रासोपाकै घन्टी चिन्हबाटै निर्वाचन लडाउने, कतिलाई अब समावेशी क्लस्टरहरूबाट आउनुभएकाहरूलाई हाम्रो समानुपातिको सूचीमा पनि राख्ने।
एमाले पार्टीका डनका रूपमा चिनिएका महेश बस्नेत बालेन र रविलाई भन्छन् यिनीहरूले अबका दिनमा एक सिट पनि ल्याउने छैनन्। हुन त मैले पहिले पनि भनिरहेको थिएँ, तर म ट्रोलको शिकार भएँ। तर साँच्ची भन्ने हो भने एक सिट पनि पाउने छैनन् यिनीहरूले। साथसाथै केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने भनेर पनि जुन यिनीहरूले भनिरहेका छन्, कसरी गर्दा रहेछन् भनेर च्यालेन्जै दिएका छन् महेश बस्नेत। महेश बस्नेत भन्छन् सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भन्ने सुनिरहेको छु। केपी शर्मा ओलीले आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिसकेका छन्,
केपीका नाममा 5वटा घर अलरेडी जलाइदिइसकेका छन्।
अब पनि प्रमाण के आधारमा दिने भन्दैछन्, च्यालेन्ज गरिरहेका हुन् महेश बस्नेत। सरकारलाई धरी थर्काउन पनि भ्याउँछन् महेश बस्नेत। के के भनिरहेका छन् त उहाँ यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
ओलीजीलाई किन नपक्रेको, लेखकजीलाई किन तपाईँको सम्म नाम आयो भन्ने चर्चा छ, महेश बस्नेतलाई किन नपक्रेको?
यो भाइले जे दम्म पालिरहेछ, यो भाइ चाहिँ नि यो घैलो चाहिँ नि फुट्छ नि, यो घैलो यसको भरिएको होइन।
बालेन शाहको घैलो भरिएको हो।
त्यो त अहिले पनि तपाईँले चुनाव गर्नु भने मन लाग्छ जमानत जोगाउँदैन बालेनले होइन। बालेनको र रविको पार्टीको चाहिँ तीव्र ओह्रालो यात्रा छ। मैले कुनै बेला मैले जिरो कुनै मैले जिरो सिट ल्याउँछ यसरी, मैले यसरी रवि र बालेनले जिरो सिट ल्याउँछन् भन्दाखेरि चाहिँ मेरो ठुलै ट्रोल बनाएका थिए होइन।
तपाईँले यसो भनिरहँदा राति राति लेखेको स्ट्याटस पढ्नु न तपाईँहरूका विषयमा। एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा।
अहिले पनि म भन्छु रवि बालेनको पार्टीले जिरै सिट ल्याउने हो, फेरि पनि ट्रोल गरेको होइन। र अब मलाई चाहिँ अब बालेनजीहरूले केपी ओलीलाई गिरफ्तार गर्ने के आधारमा गर्ने, गर नि त ल, हिम्मत भयो होइन। मैले धेरै ठाउँ भनेको छु त, हिम्मत भयो गर, गरेर पनि त आधार चाहिएला नि त, विधि चाहिएला नि त।
तर बालेनको हातमा सरकारको रिमोट कन्ट्रोल छ अहिले।
केपी ओलीको घर जलाछ, रिमोट कन्ट्रोल त के, बालेनको हातमा चाहिँ नि जेसुकै भए पनि सक्दैन। किनभने केपी ओलीकोलाई सम्पत्ति शुद्धिकरण भने होइन, त्यो कहाँ गयो त? केपी ओलीले आफ्नो सम्पत्ति सारा राष्ट्रियकरण गरे। केपी ओलीको नाममा यिनीहरूले 5वटा घर जलाए, एउटा घर राष्ट्रको नाममा सुम्पिएको घर थियो, एउटा घर दमक कहिलेकाहीँ जाँदा साथीको घरमा बस्थ्यो त्यो जलाए बसेका कारणले, एउटा घर 30 वर्ष अगाडि 20 लाखमा बेचा गर्थ्यो त्यो जलाए, एउटा घर चाहिँ बाउले बेचेको तर पछि फेरि ठुलोबाको छोराले फिर्ता गरेको तेह्रथुमको 100 वर्ष अगाडि गरेको छाप्रो 8 घर भत्काए होइन।
आठ राईको घर।
भने पछाडि केपी ओलीले सम्पत्ति शोधनको मुद्दा के लाउने, एकातिर लाइब्रेरी थियो, एकातिर चाहिँ नि केपी ओलीले चाहिँ नि विभिन्न खालका सोभिनियरदेखि लिएर सारा गरेर झन्डै म्युजियम जस्तै बनाउनु भएको थियो।
अब प्रधानमन्त्रीको आदेश, ओलीको निर्देशनमा भयो।
22जनाको जुन हत्या भयो, अघिल्लो दिन हत्या भयो भनिएको छ, त्यसमा ओलीको निर्देशन हो कि रमेश लेखकको निर्देशन हो कि बोली मौखिक छ कि निर्देशन अथवा लिखित छ कि छानबिन गरेर लिएर प्रमाण भनेर त हाम्रो केपी शर्मा ओलीज्यूले असोज 11 गते गुन्डुबाटै एनाउन्स गरिसक्नु भएको छ त। त्यहाँमाथि को छानबिन गर्ने हो? गौरीबहादुर कार्कीप्रतिको उहाँको आपत्ति के हो भने, हुन त मेरो जेठान सापै हो उहाँ होइन, उहाँको आपत्ति के हो भने गौरीबहादुर कार्की, सुशीला कार्की, ओम प्रकाश अर्यालहरूले त जेनजी आन्दोलन हुँदैखेरि प्रधानमन्त्रीले के के खान भनेर उहाँहरू आफ्नो धारणा राखिसक्नु भएको थियो। केपी ओली शेरबहादुर देउवालाई समात्नुपर्छ भन्ने धारणा राखेको व्यक्तिलाई छानबिन आयोगमा राख्दाखेरि त्यो त निष्पक्ष हुँदैन। त्यो त कुनै पनि कानुनी हिसाबले, नैतिक हिसाबले, प्राकृतिक न्यायका हिसाबले, आचार संहिताका हिसाबले बेठिक हुन्छ। निष्पक्ष छानबिन आयोग गर भनेकै छौँ त। हिजो लोकतान्त्रिक पार्टी चुनावमा नजाने भन्ने कुरै हुँदैन होइन।
तर मनमा चिसो पसेको छ नि।
मनको लड्डु घिउसँग सबैले खाए हुन्छ, नेताहरू सबैलाई गिरफ्तार गर्ने, भ्रष्टाचारको केस लाउने, समाउने, अनि हामी आन्दोलन गरेर एकलौटी जित्ने, कुलमान सुमना सुदन बालेन मिलेर पार्टी बनाउने, त्यो पार्टी रविको पार्टीसँग जोड्ने, के गर्ने, यिनका धेरै सपनाहरू छन्, हामी जानकारी नै छौँ। शुभकामना छ। लोकतान्त्रिक पद्धतिमा पार्टी खोलेर आएर चुनाव लड्ने कुरालाई हामीले स्वीकार्छौँ नै, होइन? ती पार्टी कहाँबाट परिचालित छन्, होइन? स्वतन्त्र तिब्बतको बारेमा तिनका धारणा के हो, टिओ के हो, विभिन्न एनजिओ आइएनजिओका कुरा के हुन्, यी सबै कुरा जनताले यिनीहरूमाथि सोध्ने नै छन्, सोधेकै छन्। यिनका पार्टीको हालत के हुन्छ भन्ने कुरा भोलि देखाउँला। अब पार्टी छोडेर के गरेर 10 थरी कुरा गरेर चर्चामा आउनु के अर्थ छैन। चर्चा भनेको नीति सिद्धान्त विचार बोकेर सही मूल्य मान्यता बोकेर चर्चामा आउने हो। अब हामी चुनावमा जान नचाहेका होइनौँ, हामी चुनावमा जाने हो र बहुमत ल्याउने दल एमाले हुने, यो कुरा पनि म भन्दैछु।
यही सरकारले बनाएको चुनावमा तपाईँहरू जाने हो होइन?
यो सरकारले चुनावको वातावरण बनाउने अवस्थामा हामी जान्छौँ। तर आजसम्मको स्थिति के छ भने स्थान हद तोकिदिएको छ, होइन? नेताहरू चाहिँ नि भ्यालीभन्दा बाहिर छोडेर जान नपाउने, यो कुन लोकतन्त्र हो?
केपी ओलीलाई उपत्यका बाहिर छोडेर जान नदिने।
पासपोर्ट रद्द भन्ने पनि सुनेको छौँ हामीले, यो कुन लोकतन्त्र हो? अब झापामा जलेको घर हेर्न केपी ओली जान पाउने कि नपाउने हो?
हाम्रा हालका गृहमन्त्री भन्नुहुन्छ अब प्रतिशोध हुन्छ भन्ने केही नसोच्नुहोस्, साथसाथै जेनजीहरूका दोषीहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ घेराबन्दी गर्दै कारवाहीको दायरामा ल्याउनेछौँ भनेर चाहिँ जुन हाम्रा गृहमन्त्री भन्नुभएको छ, तर अहिलेको समयमा त्यस्तो हुन सकेको छैन। जुन दिन हाम्रा जेनजीका युवाहरूले, स्टुडेन्ट होइन, जेनजीहरूले गोली खाए त्यो दिनको कुरा भएको छैन। जस्तै प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक जस्तालाई पक्राउ गरिएको छैन, तर तोडफोडका नाममा जेनजीहरूलाई नै उल्टो पक्राउ गरेर चाहिँ तपाईँको मुद्दा चलाइएको अवस्था रहेको छ। के हाम्रो गृहमन्त्रीले यस्ता रमेश लेखक, केपी शर्मा ओली जस्तोलाई खोरमा हाल्न सक्ला त? उहाँको त्यो भनाइ पनि सुनि नै हाल्नुहोस्।
प्रतिशोध हुन्छ कि कतै भन्ने सबैतिर सन्तास रहेको अवस्थामा मैले गृह मन्त्रालयको जिम्मेवारी लिनु पर्ने परिस्थिति पनि यस्तै यस्तै कुराको उपज हो। अलिकन पनि विवेक पुर्याइएन भनेदेखि फेरि चाहिँ प्रतिशोध, हिंसा प्रति हिंसाको दुष्चक्रमा फस्ने सम्भावना हुन्छ। त्यसकारणले यसमा एउटा समन्वयिक सन्तुलन गर्न सक्ने गरी नै भूमिका निर्वाह गर्नुपर्छ। कानुनी पृष्ठभूमिको, मानवाधिकार पृष्ठभूमिको मान्छेले अरूले भन्दा बेटर गर्न सक्छ र यसमा अझ जेनजी पुस्ताको पनि भावनालाई समेट्न सक्छ भनेर प्रधानमन्त्रीज्यूले मलाई चयन गर्नुभएको हो र उहाँ आफै अहिले एउटा अभिभावकको रूपमा आउनु भएको छ। प्रधानमन्त्रीज्यूको जे सोच छ, एउटा अभिभावकीय सोच छ, त्यो अभिभावकीय सोचभित्र नै गृहमन्त्रीले काम गर्ने हो। प्रधानमन्त्रीकै अङ्गको रूपमा अरू मन्त्रीहरू रहेका हुन्छन्, उहाँले दिएको दायित्व नै मैले पुरा गर्ने हो। त्यसकारणले सरकारले अभिभावकको भूमिका निर्वाह गर्छ। यहाँहरूलाई त्यस्तो लाग्यो कहिलेकाहीँ सरकार दमनकारी हुँदैछ भन्ने केही त्यस्ता देख्नुभयो हाम्रो राज्य संयन्त्रभित्रबाट भने त्यतिखेर यहाँहरूले बेलैमा हामीलाई सचेत गराउनुहोला, हामीले त्यसलाई सम्बोधन गर्छौँ। कतिपय विषयवस्तुहरू हामीले सम्बोधन गर्दै पनि आएका छौँ। यहाँहरूले बिचमा
कारवाहीको अपेक्षा गर्नुभएको छ। कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य गृह मन्त्रालयमा आउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगले पनि कारवाहीको सिफारिस गर्छ, उसले पनि अनुसन्धान गरिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले भ्रष्टाचारको मामिलामा यहाँहरूले धेरै अपेक्षा गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामी सरकारमा आइसकेपछि काम गर्ने वातावरण पाएको छ। कतिवटा मुद्दा दर्ता गर्यो, यहाँहरूले त्यसमा धन्यवाद दिनुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। यो देशको नेताहरूलाई पनि नचाहुने, नेताहरूलाई पनि दोहन गर्न सक्ने, राज्यलाई दोहन गर्न सक्ने पर्दा पछाडि बसेर ती तत्त्वहरू पनि पहिचान भइसकेका छन्। तिनीहरूमध्ये केही त हिजो अस्ति पनि कारवाहीको दायरामा गइसके, अख्तियारले मुद्दा लगिसक्यो। त्यस विषयमा पनि जानकार हुनुपर्छ। गृह मन्त्रालय अन्तर्गतको निकायहरू छन्, नेपाल प्रहरीले पनि कतिपय कामहरू गरिरहेको छ, यहाँहरूले त्यो पनि एक्का राखिदिनु पर्यो। त्यसलाई पनि आफ्नो विचार विश्लेषणमा केही सकारात्मक कदम यो सरकारले चालिसकेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरेर सिआइबीले, केन्द्रीय अनुसन्धान ब्युरोले
कतिपय अनुसन्धान गरिरहेका समाचार आएका छन्, त्यसलाई पनि यहाँहरूले सकारात्मक रूपमा काम गरिरहेको छ भन्ने कुरा यहाँहरूले त्यसलाई पनि चर्चामा ल्याइदिनु पर्यो, हाम्रो मनोबल बढाइदिनु पर्यो। हामी अहिले जो नागरिक सरकार, यो जेनजी जनआन्दोलनको जगमा बनेको सरकार, जेनजीको सपना पुरा गर्न बनेको सरकारको मनोबल बढाउने कुराहरू यहाँहरूले गरिदिनु पर्यो। यहाँहरूले कुनै पनि किसिमको आशंका गरिदिनु भएन। हामीले त यसलाई प्रणालीबद्ध हिसाबले भोलि यसमा कसैले पनि उल्टाउन नसकोस्, त्यो अदालतमा लगेर टेस्ट गर्दा पनि भेरिफाई होस् र त्यो चाहिँ स्थापित होस्, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित होस् भनेर दृढतापूर्वक यसमा हामीले कारवाही अगाडि बढाएका छौँ र कारवाही अगाडि बढाउने परिस्थिति निर्माण गरेका छौँ। सरकारको काम आफूले गर्ने हो र अरू स्वतन्त्र निकायको लागि पनि कारवाहीको एउटा चाहिँ वातावरण बनाउने हो, त्यो परिस्थिति निर्माण गर्ने त्यो काम हामीले गरेका छौँ।
डाक्टर स्वर्णिम वाग्ले भन्नुहुन्छ रवि लामिछानेमाथि प्रतिशोध 100% नै साधिएकै हो। अहिलेको समयमा सभापति रवि लामिछानेसित चाहिँ पटक पटक भेटवार्ता चाहिँ भइ नै रहेको छ। साथसाथै जेनजीलाई रासोपाले प्रत्यक्ष र समानुपातिक उम्मेद्वारमा उम्मेद्वार बनाउँछ भन्नेमा चाहिँ रासोपा बनाउँछ पनि भनिरहेको छ र अबका दिनमा जेनजीहरू भित्रिँदै गरेको देखिनेछन् रासोपाभित्र पनि। साथै जेनजीहरू आफ्नो पार्टीमा भित्राउने बारे र साथसाथै अबको चुनावको तयारी बारे पनि केही कुरा बताउनु भएको छ स्वर्णिम वाग्लेले, सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
एक्सेसिभ प्रोसिक्युसन भयो हैन, रविको मुद्दा फिर्ता लियो, यो ह्यान त्यान भने त्यो यो सरकारले धान्नै नसक्ने राजनीतिक पुँजी ठुलो लिएर आएको त छैन। त्यसैले उहाँहरूलाई पनि अप्ठ्यारो हुने कुराहरू हामीले मागेका छैनौँ। अधिक अभियोजन गरिएकै हो, प्रतिशोध साधिएकै हो, यो सच्चिनुपर्छ। कुलमानजीको टिमसँग विभिन्न चरणमा विभिन्न पात्रहरू मार्फत कुराहरू भइ नै रहेका छन्। अन्ततोगत्वा हामी एकै ठाउँमा आउनुपर्छ भन्नेमा जुन एउटा सैद्धान्तिक सहमति हो नि, त्यसमा तलमाथि भएको छैन। अलिकति स्थापित राम्रा परिपक्व राजनीतिक चेत भएका जेनजी नेताहरूमध्ये कसैलाई हामीले रासोपाकै घन्टी चिन्हबाटै निर्वाचन लडाउने, कतिलाई अब समावेशी क्लस्टरहरूबाट आउनुभएकाहरूलाई हाम्रो समानुपातिको सूचीमा पनि राख्ने जेनजीहरू पनि आउनुहुन्छ। पार्टी सभापतिज्यूसँग होइन नियमित भेटघाट भइरहेको यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो एक डेढ हप्ता म अलिकति पार्टीकै काममा होइन जिल्लाहरू पनि गइराखेको छु र अहिले पछिल्लोचोटि म अस्ट्रेलिया पनि पुगेर आएँ। अस्ट्रेलियामा पनि सिङ्गो महादेश नै कभर गरियो। सिडनीबाट प्रवेश गरेर राजधानी क्यानबेराका कार्यक्रमहरू हुँदै यता पश्चिमी तटको पर्थ भन्ने सहरमा समेत कार्यक्रमहरू गरेर म फर्किएँ। सो त्यो अस्ट्रेलियामा झन्डै झन्डै 3 लाख नेपालीहरू हुनुहुन्छ होइन। अस्ट्रेलियाको पपुलेसनको 1% थ्रेसहोल्ड क्रस गरेको यो असाध्यै उल्लेख्य तथ्याङ्क पनि हो र त्यहाँ भएका धेरै नेपालीहरू चितवनबाट जानुभएको रहेछ। सो त्यो कुराबारे पनि धेरै छलफल भयो। सभापतिज्यूलाई मैले त्यसबारे पनि राखेँ र प्रवासमा एउटा उत्साह छ। एउटा सानो क्याम्पेन पनि हामीले लन्च गरेका छौँ होइन, CCC भन्ने, call your family, contribute what you can र cast your vote for the right one. अब राइट भने रासोपा नै हो अहिले होइन। भनेपछि यो 3C को अभियानबारे पनि मैले उहाँलाई जानकारी दिएँ। म एक दुई दिनपछि फेरि जिल्ला दौडामा जाँदैछु। दोलखा, दाङ, सुर्खेत, रूपन्देही, तनहुँ, चितवन होइन सबैतिर एउटा लामो दौडामा पनि जाँदैछु। त्यसबारे पनि छलफल भयो। र पछिल्लो चाहिँ यहाँहरूलाई थाहा छँदैछ, नेपाल सरकार सामान्य म अस्ट्रेलिया जानुभन्दा अगाडि पनि हाम्रो पार्टीका केही साथीहरू हामीले सरकारसँग भेटघाट पनि गरेका थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि एकदमै सहानुभूति राखेर नै कुराहरू गर्नुभएको छ र हामीले उहाँहरूलाई भनेको यो अधिक अभियोजन भयो, एक्सेसिभ प्रोसिक्युसन भयो होइन, रविको मुद्दा फिर्ता लियो, यो ह्यान त्यान भने त्यो यो सरकारले धान्नै नसक्ने राजनीतिक पुँजी ठुलो लिएर आएको त छैन। त्यसैले उहाँहरूलाई पनि अप्ठ्यारो हुने कुराहरू हामीले मागेका छैनौँ। अधिक अभियोजन गरिएकै हो, प्रतिशोध साधिएकै हो, यो सच्चिनुपर्छ भनेर जुन हामीले एउटा अनुरोध पनि गरिरहेका छौँ, त्यसकै एउटा निरन्तरता स्वरूप एउटा संवाद चाहिँ भइ नै रहेको छ। र एक्सेसिभ प्रोसिक्युसन, अधिक अभियोजन गरेर उहाँलाई अस्वाभाविक र अमानवीय शास्ति, कुनै व्यक्ति विशेषलाई माया नगर भनेर कानुन ल्याउने दिन आउला त यो देशमा होइन?
तथापि एउटा बन्दी जीवन बिताइराखेको व्यक्तिमा निर्भर हुनु।
होइन, बन्दी जीवनमा आइरहेको मान्छेलाई एउटा श्रद्धा पनि अति भयो भन्ने कुराको एउटा यो सिग्नेचर क्याम्पेनकै एक्सटेन्सन पनि हो क्या यो होइन। 40 लाखले हस्ताक्षर गरेर अति भएको हो होइन, प्रतिशोध साधिएकै हो भन्ने जुन एउटा च्याप्टर, एउटा अध्याय सकिएर अहिले चाहिँ अति नै भएको हो। म एउटा सहानुभूति पनि, समानुभूति पनि, सिम्पथी पनि, एम्पथी पनि राखेर र एउटा आशा, भरोसा, होइन, अलिकति अति नै गरे हुन् रविलाई भन्ने त अहिले देशव्यापी रूपमा इस्टाब्लिस छ नि। सो त्यसबारे म सशरीर प्रत्यक्ष भेटेर आज पूर्व सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी पनि आउनुभयो, मैले देखेँ होइन, मेरो भेट पनि भयो उहाँसित। सो त्यो त राख्न पाइयो नि, त्यो आशा, त्यो भरोसा, एउटा म I am with you है, म तपाईँसँगै छु है, यो अति गरे हो यो राज्य संयन्त्रले भनेर त्यो चाहिँ गर्नु पर्यो। अब